ल, आजको चाहिँ बिहानको खाना मेरो ढिँडोसँग राँगाको ग्रेभी झोल छ है, टमाटरको अचार। हेलो सेवा, नमस्ते, स्वागत छ फेरि पनि यहाँहरूलाई मेरो अर्को भिडियोमा। आज चाहिँ मैले बिहानको खाना खान लागिराखेको छु। बज्यो अहिले 11 बज्न लागिसक्यो। कोदोको ढिँडो छ अनि यहाँ छ राँगाको ग्रेभी झोल, मैले हल्का ग्रेभी राखेको छु। यहाँ छ स्पेसल चाहिँ टमाटरको चटनी, यसमा मैले राखेको छु काँडे धनियाँ राखेर बनाएको है, लसुन काँडे धनियाँ अनि अकाबरे सुकेको खोर्सानी राखेर। यसलाई पनि राखौँ यहाँ नै। यो खाएँ भने एक्स्ट्रा खोर्सानी। यहाँ मैले एकदम पिरो बनाएको छु। यहाँ छ मेरो अलरेडी सलाद, सलाद हो कि सलाद हो कि मुला र गाजर एउटा दुइटा। आज चाहिँ यस्तै खाइदिउँ क्यारे। खास मलाई ढिँडो चाहिँ छिटै खानु मन लाग्छ, त्यही पनि। ओ my goodness, ल वा, कस्तो अँध्यारो अँध्यारो देखिएको। पोखेला फेरि थालभन्दा जोसी छ। ल अब चाहिँ खाना सुरु गरेँ। ल, तातो तातो छ। फर्स्ट बाइट, पहिलो गाँस खाएँ। कस्तो मिठो भएको। पिउनलाई चाहिँ पानी छ, यस पानी खानु पर्छ होला। खाएँ है। काँडे धनियाँ कसलाई थाहा छ साथीहरू? काँडे धनियाँ कस्तो मिठो हुन्छ नि, खानुको लागि पनि हेल्थको लागि पनि एकदम राम्रो रे भनेर युट्युबतिर भेटिरहेको थिएँ। गाउँघरमा त कति हुने हुने, त्यसको भ्यालु नहुने। यता चाहिँ मैले कपनबाट मेरो दिदीबाट एउटा सानो रोपेको थिएँ, भर्खर बन्दैछ। आज त्यसकै 3-4वटा पत्ता टिपेर लगाइदिएको अचारमा। कस्तो मिठो बास्ना छ। खाइदिउँ एक गाँस खोर्सानी। मासु धेरै भएछ। मुला। उसो नपऱ्यो। मिठो, साह्रै मिठो, असाध्यै मिठो।
बोसोवाला मासु। तपाईँ खान। Very hot. अचार यसरी खानु पर्यो अचार त। अचारमा पनि पिरो भएको छ। मैले अकबरे सुकेको खोर्सानी हालेको। पसिना पसिना भयो, गर्मी छ। खै गर्मीमा त कोदोको ढिँडो नखानु अरे भन्दा रहेछन्। हामी त गाउँघरमा बाह्रै महिना कोदोकै ढिँडो खाएर हुर्किएको, रोग छेकै छैन। अलिकति म ग्रेभी थप्छु ल, थोरै ग्रेभी थपेँ। मलाई त भातमा भन्दा पनि ज्यादा चाहिन्छ हौ ढिँडोमा त। यस्तो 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 गरेर यस्तो कोप्रो बनाएर यो भोरि ग्रेभी या झोल आएन भने खानै मिठो लाग्दैन यार। यसरी खानु मिठो लाग्छ क्या, दुलो पार्ने यस्तो यस्तो गरेर अनि यो भोरि यसरी ग्रेभी राख्ने अनि बल्ल मजा आउँछ। अचार। स्क्रिन गयो, स्क्रिन।
लास्ट पिस मासु। ल साथीहरू, मैले खाएर पनि सकाइसकेँ। ल साथीहरू, मैले खाएर सकाइसकेँ। फेरि अर्को भिडियोमा भेटौँला। अहिलेसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye, see you next video.